मेरो नाम सञ्जीव तामाङ, यता बालाजुबाट।
अनि कुन टिमको फ्यान?
म लुम्बिनी लायन्सको फ्यान।
लुम्बिनीले हराएको छ, दोस्रो क्वालिफायर्समा पुगेको छ, कतिको खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छ, एकदम खुसी छ। आज फर्स्ट टाइम टियुमा आएको, यति रमाइलो भयो, यति रमाइलो। एलओडी केही पनि होइन, टियु हो, टियु हो। Thank you, thank you.
अनि यो पालिको ट्रफी चाहिँ कसले जित्छ?
अब मेरो हिसाबमा त लुम्बिनी लायन्स जित्नुपर्छ।
मेरो नाम शाश्वत, म चितवनबाट आएको।
कुन टिमको फ्यान?
म फ्यान त चितवन लायन्सको, तर आज चाहिँ लुम्बिनी लायन्स सपोर्ट गरेको।
लुम्बिनीमा तपाईँको फेभरेट प्लेयर?
रोहित पौडेल।
योपालिको चाहिँ एनपिएल कसले जित्छ त जस्तो तपाईँलाई लाग्छ?
लुम्बिनी लायन्स।
किन तपाईँलाई किन त्यस्तो लागेको?
टिम राम्रो छ अनि छुट्टै जित्छ जित्छ भएको छ।
मेरो नाम राहुल यादव, म चाहिँ विराटनगर किङ्स।
कुन टिमको फ्यान? आज लुम्बिनीले काठमाडौँलाई हराएर सेकेन्ड क्वालिफायरका लागि आफ्नो स्पेस बनाएको छ।
हजुर, भोलि विराटनगर र लुम्बिनी किङ्समा भोलि विराटनगरले जित्छ।
भोलिको गेम कसले जित्ला त्यसो भए? किन विराटनगरले जित्छ?
फ्याफ डुप्लेसिसले 50 हान्छ अनि सन्दीप लामिछानेले 3 विकेट लिन्छ।
अनि फाइनल चाहिँ कसले जित्ला?
फाइनल विराटनगर किङ्स। सुदूरपश्चिमको फ्यानहरू चाहिँ अस्तिको पालि पनि फाइनल खेल्नुभयो, यसपालि पनि फाइनल खेल्न लाग्नु भएको छ। अब यसपालि पनि विराटनगर किङ्सलाई जित्नको लागि जे होस् माहौल बनाइदिनु भयो सुदूरपश्चिमले चाहिँ।
म चाहिँ नारायण अर्याल, म काठमाडौँको एकदम डाइहार्ड फ्यान हामीहरू। म चाहिँ बार्मी आर्मीको अध्यक्ष हो। हामीले बार्मी आर्मीले अफिसियली सपोर्ट गरेका छौँ काठमाडौँ गोर्खालाई। जस अघिल्लो वर्षभन्दा अहिले चाहिँ धेरै राम्रो पर्फर्मेन्स भयो। थोरै हामी ट्राई गर्छौँ। अब
अनि आज अलिकति डिसपोइन्टिङ रिजल्ट भयो, कहाँ चुक्यो खास काठमाडौँ?
आज हाम्रो ब्याटिङको पावर प्लेमानै हामीले लगभग गेम गुमाइसकेका थियौँ। 14 रनमा 4 विकेट भनेको त्यहाँबाट फर्केर आउनु चाहिँ एकदमै गाह्रो र पनि आज इलिमिनेटरको गेममा हो र त्यो एकदमै गाह्रो केसमा चाहिँ हामी त्यहीँनिर चुक्यौँ। हामी पहिलो 5 ओभरमै चुक्यौँ। 14 रनमा 4 विकेट गइसकेपछि हामी फर्किने त्यहाँबाट गाह्रो नै स्थिति थियो। जस टिमले फाइट ब्याक गर्यो, यहाँसम्म आयो, जस 100 रन कटायो, 112को टार्गेट भयो। जस हामीले फाइट देखायौँ, त्यो फाइट नै हाम्रो यो सिजनको समरी हो। हामीले यो सिजनभरि नै फाइट देखाइरहेको थियौँ। जस अब नेक्स्ट सिजनलाई फेरि पनि अब ट्राई गर्छौँ।
अब चाहिँ नेक्स्ट एडिसनको लागि चाहिँ काठमाडौँले आफ्नो स्क्वाडमा कस्तो खेलाडी इन्क्लुड गर्न?
होइन, डोमेस्टिक प्लेयरहरूमा पनि अलिकति कन्ट्रिब्युसन गर्नु पऱ्यो, अलिकति भरोसाहरू जनाउनु पऱ्यो। जबकि भीम सार्कीले यस्तो आज पनि क्रुसियल मुभमेन्टमा आएर एक दुईवटा सर्ट त खेल्न खोजे। योभन्दा अघिल्लो गेममा पनि 19 बलमा 50 रन हानेका थिए, उहाँलाई चाहिँ पहिला ड्रप गरिएको थियो। अनि आज चाहिँ जस्तै वान डाउनमा सनी पटेल या फिर उनीहरूलाई पठाउनुभन्दा विकेट गइरहेको बेलामा अगाडि भीम सार्कीलाई पठाएको भए केही अलिकति इनिङलाई सम्हाल्थे भन्ने जस्तो लागिरहेको थियो। अब 14 रनमा 4 विकेट भनेको एकदमै कमब्याक गर्न लास्टै गाह्रो स्टेजमा थियो। त्यहाँबाट पनि 112 रन पुर्यायो, फाइट गर्यो। अब अर्को सिजन चाहिँ डोमेस्टिक र इन्टरनेसनल प्लेयर दुइटै अलिकति राम्रो प्लेयरमा इन्भेस्टमेन्ट गरेर हामी कमब्याक गर्नेछौँ भन्ने पूर्ण भरोसा राखेका छौँ। वाला वाला काठमाडौँ!